धादिङमा डेंगूको संक्रमण बढ्दै गएपछि लामखुट्टेका लार्भा नष्ट गर्ने अभियान थालिएको छ। जिल्लाको गजुरी गाउँपालिकाले पालिका क्षेत्रमा डेंगू नियन्त्रणका लागि लामखुट्टेका लार्भा नष्ट गर्न थालेको हो। गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठको नेतृत्वमा लामखुट्टेको वासस्थान रहेको लामखुट्टेले लार्भा उत्पादन गर्ने स्थानको पहिचान गरी नष्ट गर्न थालिएको हो। यसका लागि गाउँपालिकाले टोली नै बनाएर लामखुट्टेका लार्भा नष्ट गर्न विषादी छिट्न शुक्रबारदेखि थालेको छ। जिल्लामा पछिल्लो केही दिन यता डेंगूको संक्रमण ह्वात्तै बढेको छ। शुक्रबार गजुरी गाउँपालिकाको बेल्खुदेखि मलेखुसम्म पालिकाका कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी र सामाजिक अभियन्ता लगायतको सहभागितामा लार्भा नष्ट अभियान सुरु गरेको गाउँपालिकाका अध्यक्ष श्रेष्ठले बताउनुभयो।
हाम्रो गजुरी गाउँपालिका पनि अलिक डेङ्गुको सङ्ख्या अलिक बढी भएको र हिजो म आफै चाहिँ हस्पिटल गएर बुझेको थिएँ स्वास्थ्यमा र 12-15 दिनमा चाहिँ हाम्रो डेङ्गुको रोगीहरू अहिले चाहिँ फेला परेको छ भनेर जुन डाक्टर साहबसँग मेरो हिजो कन्सल्ट भएको थियो र हिजो नै मैले कम्ती पनि यो डेङ्गु चाहिँ रोकथामको लागि भनेर आज एउटा कार्यक्रम पनि गरेका छौँ हामीले, जुन औषधिहरू छर्नेदेखि लिएर जुन बेलखुदेखि मलेखुसम्म औषधिहरू छर्ने काम पनि गरेको छौँ र अब जनचेतनामूलक चाहिँ कार्यक्रम पनि भन्दा पनि हुन्छ त्यो, किनभने हामीले माइकिङ पनि गरेको छौँ। आफ्नो घरको आँगनमा अथवा आफ्नो घरको कुनै पनि चाहिँ खोल्चाहरूमा अथवा चाहिँ आफ्नो घरको कुनै पनि भाँडाहरूमा पानी धेरै दिन धेरै बेर नराख्ने र सफा गर्ने र घरको आँगनमा खाल्टोखुल्टी भए पनि पुरेर कम्तीमा पानी जम्न नदिने र त्यसले चाहिँ डेङ्गु नियन्त्रण गर्न सक्ने र डेङ्गु लाग्नलाई कमी हुने भनेर आज हामीले जनचेतना फैलाएका छौँ। मलाई लाग्छ अब गजुरी गाउँपालिकामा अब सम्भावना यो डेङ्गु रोग चाहिँ अब अलि निर्मूल भएर जानेछ।
दैनिक जसो डेंगूको संक्रमण बढ्न थालेपछि डेंगू रोगको संक्रमण गराउने लामखुट्टेको नियन्त्रणका लागि लार्भा नै नष्ट गर्ने अभियान थालिएको पालिकाका संयोजक सुन्दर श्रेष्ठले बताउनु।
पिएचसी एउटा मात्रै छ। त्यहाँ ल्याबमा चाहिँ हिजोसम्मको रिपोर्टिङमा चाहिँ 30 केस, 30वटा डेङ्गुको केस फेला पारेको छ। उपचार चाहिँ त्यहीँ एडमिसन, सबै त घरमै बसेर उपचार गरिरहनु भएको छ। दुई तिनजना मात्रै एडमिसन गरेर एक दिन दुई दिनको स्टे पछाडि घर जानुभएको छ।